सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म सरिता न्यौपाने, यस डेस्टिनेसन एजुकेसनल हबको सिइओ को तर्फबाट यहाँहरूलाई 2077 सालको मुरी मुरी शुभकामना दिन चाहन्छु। यस कठिन घडीमा हामीले लकडाउनको नियमलाई पालना गरेर हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू घरमा बसेर लकडाउनको नियमलाई पालना गरिरहेका छौँ हामीले। र यस कठिन कोभिड-19 कोरोना भाइरसको कठिन परिस्थितिमा हामीले आफूलाई सुरक्षा राख्नको लागि र देशले लकडाउनको घोषणा गरेको छ, त्यो घोषणालाई पालन गरेर, त्यो नियमलाई, त्यो कानुनलाई पालन गरेर हामीहरू घरमा बसेर अहिले कोभिड-19 को समस्याबाट बाहिरिनको लागि, स्वस्थ रहनको लागि हामी घरमै बसिरहेका छौँ। सम्पूर्ण नेपालीहरू नै अहिले लकडाउनमै बसिरहनु भएको छ। यतिखेर विभिन्न कठिन अवस्थाहरू आइपरेको छ, कठिन अवस्थाको सामना गर्नु परेको छ। हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले र संसारभरका विभिन्न मुलुकमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यो कोभिड-19 को समस्या भोगिरहनु परेको छ। यसले हामीलाई साह्रै नै अत्यास पारेको छ। यो यस्तो डेन्जरस भाइरस रहेछ। सङ्क्रमण मानव जाति अहिले लकडाउनको पालना गरेर घरभित्र बसिरहनु परेको छ, कुनै पनि काम नगरिकन बसिरहनु परेको अवस्था छ। यसले आर्थिक पनि आफ्नो स्वास्थ्य जस्तो ठुलो केही पनि छैन। त्यसले गर्दा हामीले राज्यले भनेका कुराहरू पालना गर्नुपर्छ र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिर सकेसम्म बिना काममा र रमिता हेर्नको लागि कोही पनि बाहिर ननिक्लिनुहोला। अति आवश्यक काम परे मात्रै त्यसलाई सुल्टाउनतिर लाग्नुहोला। होइन भने अलिकता कष्ट दुःख सहेर भने पनि हामीले आफूलाई स्वस्थ राख्नुको लागि हामी घरभित्र नै बस्नुपर्ने अवस्था आएको छ। र म यस डेस्टिनेसन एजुकेसनल हबका सम्पूर्ण गुरुवर्गहरू, यस डेस्टिनेसन एजुकेसन हबका अध्यक्षज्यू, गुरुवर्गहरू, विद्यार्थी भाइबहिनीहरू, अभिभावकज्यूहरू, यहाँहरू सबैलाई नववर्षको शुभकामना दिन चाहन्छु, मुरी मुरी शुभकामना दिन चाहन्छु। अब यस्तो परिस्थितिमा पनि हामीले आफ्नो नववर्ष त मनाउनुपर्छ, आफ्नै घरमै बसेर मनाउनुपर्छ, आफ्नो परिवारसँग, परिवारका सदस्यहरूसँग नववर्ष मनाउनुपर्छ। र नववर्षमा हामीले यो पनि सबै देशवासीले एउटा यो पनि प्रण गर्नुपर्छ कि यो कोभिड-19 चाहिँ हराएर जाओस् र हामी सम्पूर्ण मानव समुदायलाई दुःख नदियोस् यसले भनेर पनि एउटा प्रण गरौँ। र यो प्रणको साथै हामी सम्पूर्णले हात जोडेर हामीले जे जे धर्म, जे जे मा आस्थावादी छौँ हामी त्यही त्यही धर्ममा आस्था राखेर हामीले भगवान्लाई चाहिँ प्रण गरौँ, होइन? पक्कै पनि हाम्रो दुःख कष्ट निवारण हुनेछ यो नयाँ वर्षमा 2077मा। र कोभिड-19ले हामीलाई दुःख दिने छैन, सताउने छैन, हाम्रो स्वास्थ्यमा खलबल ल्याउने छैन भन्ने प्रण गरौँ र म पनि प्रण गर्छु। अनि विद्यार्थी भाइबहिनीहरूलाई लकडाउनको अवस्थामा अब जस्तो एसईई प्रिपरेसन गरिरहनुभएका विद्यार्थी भाइबहिनीहरू हुनुहुन्थ्यो, यही कोभिड-19ले लकडाउन भएर रोकिएको छ त्यो इक्जाम, ग्रेड 11को इक्जाम, ग्रेड 12को इक्जाम र अरू जति पनि इक्जामहरू छन् सबै रोकिएको अवस्था छ। तर यहाँहरूले इक्जाम रोकिए पनि आफ्नो स्टडीलाई निरन्तरता दिनुहोला।
समय छुट्याउनुहोला, आफ्नो स्टडीलाई त्यत्तिकै समय खेर नफाल्नुहोला। समय रुटिन बनाएर विभिन्न पुस्तकहरू, किताबहरूको अध्ययन गर्नुहोला। र त्यसको साथै यहाँहरूलाई म एउटा के आग्रह, विद्यार्थी भाइ बहिनीहरूलाई म के आग्रह पनि गर्न चाहन्छु भनेदेखि मिडास अनलाइनबाट है, यो चाहिँ अनुरोध गर्न चाहन्छु, अनलाइनबाट यहाँहरूले मिडास निमा एकाडेमीका एप्लिकेसन डाउनलोड गरेर पनि यहाँहरूले आफ्नो स्टडीलाई निरन्तरता दिन सक्नुहुनेछ। साथै कुल्याप्स अनि खान एकाडेमी, कोल्याप्स.com, khanacademy.com गएर पनि धेरै कुराको ज्ञान हासिल गर्न सक्नुहुन्छ। यहाँहरूले आफ्नो पठन पाठनलाई निरन्तरता दिन सक्नुहुनेछ। र त्यसको साथै यहाँहरूले डेस्टिनेसन एजुकेसन हबमा पनि यहाँहरूले सम्पर्क अनलाइनबाटै सम्पर्क राख्न सक्नुहुनेछ। मेरो सम्पर्क छ nsaru24@yahoo.com छ। मेरो फेसबुक सरिता न्यौपाने छ र मेरो भाइबर नम्बर छ 9841319857, अर्को छ 9851158706। यसमा यहाँहरूले कन्ट्याक्ट गरेर हामीहरूलाई केही कठिनाइ परेको छ भने यहाँहरूले हामीहरूलाई क्वेसन पनि गर्न सक्नुहुनेछ र त्यसको आन्सर दिने कोसिस पनि हामी गर्नेछौँ। र हामीले एउटा ग्रुप पनि बनाउने कोसिस गरिरहेको छौँ। अब एसईका विद्यार्थी जति पनि डेस्टिनेसन एजुकेसन हबमा पढ्नुहुन्थ्यो, स्टडी गर्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ एउटा ग्रुप बनाएर हामीले त्यहाँ पनि अध्ययन अध्यापन गराउने कोसिस गर्नेछौँ। र त्यस्तै अरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि यदि सबै टिचरहरूको नम्बर तपाईँहरूसँग छ भनेदेखि र एउटा ग्रुप बनाएर हामीले तपाईँहरूलाई इन्फर्म पनि गर्नेछौँ। त्यसरी अध्ययन अध्यापनलाई अगाडि बढाउनु पर्नेछ भन्ने पनि मलाई लाग्दछ। र त्यस्तै गरी मेरो घर परिवार सर्वप्रथम त म मेरो श्रीमानलाई नववर्षको मुरी मुरी शुभकामना दिन चाहन्छु। मेरो श्रीमान ईश्वर न्यौपानेज्यू हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद साथै यस नववर्षको शुभकामना दिन चाहन्छु। त्यस्तै गरी मेरी जेठी छोरी एरिका न्यौपाने, माइली छोरी आइरिन न्यौपाने, कान्छी छोरी इसारा न्यौपाने हुनुहुन्छ, उहाँहरूलाई पनि म यस नववर्षको 2077 सालको मुरी मुरी शुभकामना र धन्यवाद दिन चाहन्छु। मेरा बच्चाहरू एकदम अब्बल छन्, पढ्नमा राम्रो, अध्ययन गर्नमा राम्रो अब्बल छन्। म खुसी छु, मेरो परिवारदेखि म धेरै खुसी छु हरेक कुरामा। त्यस्तै गरी मेरो परिवारको मेरो जेठाजु हुनुहुन्छ, मेरो जेठानीहरू हुनुहुन्छ, मेरो आमाजु हुनुहुन्छ, भिनाजुहरू हुनुहुन्छ, काका काकीहरू हुनुहुन्छ, अनि काका काकीका छोराहरू हुनुहुन्छ, भतिज भतिजाहरू हुनुहुन्छ, भतिजीहरू छन्। अनि त्यस लगायत हजुरबुवा, हजुरआमा, काका काकी, दाई भाउजू सम्पूर्ण न्यौपाने परिवारमा नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। साथै मेरो माइतीपट्टिको जति पनि थपलिया हुनुहुन्छ, जो चाहिँ नुवाकोटमा हुनुहुन्छ र यहाँ काठमाडौँमा पनि आएर बसोबास गर्नुभएको हुनुहुन्छ, मेरो काका काकी, बुवा आमा, दाजु भाउजू, भाइ भतिज जो छन् होइन, मेरा दिदीबहिनी भिनाजुहरू, मेरा अब दिदीबहिनीका छोराछोरीहरू, ज्वाइँ साहबहरू सम्पूर्ण जो जहाँ छन् सम्पूर्णलाई म सरिता न्यौपाने यस डेस्टिनेसन एजुकेसन हबको तर्फबाट म चाहिँ मङ्गलमय शुभकामना दिन चाहन्छु। त्यस्तै गरी मेरा गुरुहरू, आदरणीय मेरा गुरुहरू, मलाई पठन पाठन कार्यक्रममा जसले मलाई सानो एक कक्षादेखि अहिलेसम्म मास्टर कम्प्लिटसम्ममा जो जो गुरुवर्गहरू हुनुहुन्छ उहाँहरूलाई पनि म मुरी मुरी 2077 सालको शुभकामना दिन चाहन्छु। दुई तिनजना सरहरूको त मलाई नाम पनि छ। हिराबहादुर तुलाधर सर हुनुहुन्थ्यो हामीलाई स्कुलमा पढाउने, अनि शङ्कर सुवेदी सर हुनुहुन्थ्यो हामीलाई स्कुलमा पढाउने, तिलक सर हुनुहुन्थ्यो हामीलाई स्कुलमा पढाउने, कृष्ण कृष्ण सर, कृष्ण पाठक हुनुहुन्थ्यो हामीलाई स्कुलमा पठाउने, मधुसूदन शर्मा उहाँ बितिसक्नुभयो, उहाँ हुनुहुन्थ्यो, थुप्रै राजनारायण नेपाली सर हुनुहुन्थ्यो हामीलाई पढाउने, थुप्रै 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 सरहरू हुनुहुन्थ्यो स्कुल लेभलमा। त्यस पछाडि कलेज लेभलमा पढाउने सरहरू हुनुहुन्थ्यो, अनि ब्याचलर लेभलमा पढाउने सरहरू हुनुहुन्थ्यो, मास्टर लेभलमा पढाउने सरहरू हुनुहुन्थ्यो। उहाँहरू सम्पूर्णलाई म मुरी मुरी शुभकामना अथवा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर नेपाल अधिराज्यमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र मैले पढाएका, मैले जहाँ जहाँ जब गरेँ त्यहाँका प्रिन्सिपल सरहरू, त्यहाँका कोअर्डिनेटर सरहरू, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले कार्यरत गरेको ठाउँ भनेको अनुपम, त्यस पछाडि युनिभर्सल स्कुल, त्यस पछाडि जेभियर इन्टरनेसनल कलेज, त्यस पछाडि क्याम्पियन कलेज प्लस स्कुल, थुप्रै यस्ता संस्थाहरू छन्, एपटेक इन्फो हाइवे, सिट्रोनिक्स, यस्ता थुप्रै थुप्रै ठाउँमा चाहिँ मैले आफ्नो कर्म यो पनि थलो पनि बनाएको थिएँ। उहाँहरू जो जो मसँग जोडिनु भएको संस्थापकदेखिबाट गुरुवरदेखि शिक्षक शिक्षिका साथीहरूदेखिबाट सम्पूर्णलाई म 2077 सालको मुरी मुरी धन्यवाद र शुभकामना दिन चाहन्छु। त्यस्तै गरी मलाई चिन्नुहुने फेसबुकका साथीहरू, मलाई चिन्नुहुने मेरा छिमेकीहरू, मलाई चिन्नुहुने मेरो यो टोखा नगरपालिका वार्ड नम्बर 8 मा पर्छ मेरो घर, नगर प्रमुख हाम्रो हुनुहुन्छ, नगर प्रमुख अनि 8 नम्बर वडाका अध्यक्षज्यू केशव खत्री लगायत सम्पूर्ण महानुभावहरू, यस काठमाडौँका मेयर साहब, उपमेयरज्यू सबैलाई चाहिँ म मुरी मुरी 2077 सालको शुभकामना दिन चाहन्छु। त्यस्तै अरू पनि थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, मलाई चिन्नुहुने थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँ सम्पूर्णलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र सफाइ अभियान, यो विष्णुमती सफाइ अभियानमा मैले चाहिँ धेरै कामहरू गरेँ, म धेरै अघि बढेँ। त्यस्तै गरेर हाम्रो के अरे चक्रपथ सफाइ अभियान हाम्रो टन्डन दाजुलाई पनि म 2077 सालको मुरी मुरी धन्यवाद दिन चाहन्छु र त्यसमा भएका सम्पूर्ण टिमलाई नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि यसको लगायत बागमती सरसफाइ अभियान छ, त्यसमा कार्यरत अध्यक्षज्यू हुनुहुन्थ्यो, उहाँको नाम मैले फ्याट्ट बिर्सेँ। अध्यक्षज्यू लगायत सम्पूर्ण टिमहरूलाई पनि म सरिता न्यौपाने यस डेस्टिनेसन एजुकेसन हबको सिइओको तर्फबाट मुरी मुरी शुभकामना दिन चाहन्छु। त्यस्तै गरी अरू विभिन्न स्कुलहरूमा म जहाँ आबद्ध छु, अरू फाइनेन्सियल सेक्टरहरूमा म जहाँ आबद्ध छु, होइन। त्यस्तै गरी हाम्रो यहाँ नजिकै जाल्पा पुस्तकालय पनि छ। पुस्तकालयका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म सरिता न्यौपानेको तर्फबाट नव वर्ष 2077 को मुरी मुरी शुभकामना तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।